सर्वप्रथम म परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु अनि यहाँ सम्पूर्ण उपस्थित हुनुभएका संसारको विभिन्न देशहरूबाट हामी यहाँनिर छौँ अनि यहाँहरूलाई मेरो ख्रिस्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। हामी धेरै खुसी छौँ किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ अनि हामीले उहाँलाई आदर गरेका छौँ। उहाँको आदर हामीले गर्न जानेका छौँ भने परमेश्वरले पनि तपाईँ र हामीलाई प्रेम गर्न जान्नुभएको छ। आज तपाईँहरूको बीचमा फेरि मैले परमेश्वरको वचन ल्याउने मौका आज पाइसकेको छु। आजको वचनको शीर्षक रहनेछ गड वान्ट्स your prosperity भनेर मैले अंग्रेजीमा चाहिँ लेखेको छु भने नेपालीमा चाहिँ परमेश्वरले तपाईँको उन्नति चाहनुहुन्छ भनेर लिएको छु। आशा छ आजको वचनबाट साँच्चै नै हामी धेरै आशिषित हुनेछौँ र हाम्रो जीवनमा हामीले जाँचेर पनि हेर्नेछौँ। God wants your prosperity. आज परमेश्वरले तपाईँ र मलाई व्यवस्था 15:5 हामी हेर्छौँ भने प्रिय मित्रहरू यहाँनिर यसरी लेखिएको छ, किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। परमेश्वरको प्रतिज्ञा र उहाँको वचन चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ यो राखिदिनु भएको छ। तिमीहरूलाई है प्रशस्त आशिष दिनुहुनेछ। आज यो प्रस्पेरिटीको बारेमा बाइबल धर्मशास्त्र अनुसार नै म तपाईँहरूको बीचमा म जानेछु। तर परमेश्वरले तपाईँ र मलाई कसरी प्रस्पेरिटी भित्र लैजान चाहनुहुन्छ त्यो सिद्धान्तको विषयमा पनि म बाइबलको केही खण्डहरूबाट तपाईँहरूको बीचमा पस्काउन चाहन्छु। यहाँनिर हामीले मर्कुस 4:3-9 हामीले त्यहाँनिर हेर्छौँ भने एउटा बिउ छर्ने दृष्टान्तको बारेमा हामीले हेर्न सक्छौँ, जुन धेरै प्रकारको त्यहाँनिर पात्रहरू हामीले देख्छौँ। पहिलो दृष्टान्तमा हामीले यहाँनिर के देख्छौँ भने त्यस्तो एउटा व्यक्ति हामीले देख्छौँ, एकजना बिउ छर्ने मानिस चाहिँ निस्किन्दछ अनि बिउ छर्ने क्रममा त्यो बिउ चाहिँ बाटोमा परेर चराचुरुङ्गी आएर खाएर सिद्धाएको कुरा एउटा दृश्य हामी देख्छौँ भने अर्को दृश्य चाहिँ बिउ छर्ने क्रममै त्यो बिउहरू चाहिँ ढुङ्गिनी त्यो प्रकारको ठाउँमा पर्दछ अनि थोरै माटोहरू भएको कारणले, गहिरो माटोको लेभल नभएको कारणले गर्दाखेरि त्यो बिउ चाहिँ चाँडै नै उम्रिन्छ। चाँडै नै उम्रिसकेपछि केही घामहरू लाग्दाखेरि नै त्यसको जराहरू चाहिँ मर्दछ अनि त्यो ओइलिएर त्यो चाहिँ नष्ट हुन्छ। अनि अर्को त्यो दृष्टि हामीले त्यहाँनिर के देख्छौँ भने चाहिँ एक प्रकारको बिउ चाहिँ छर्ने क्रममा झाडी र सिउँडीहरूमा परेको कारणले गर्दाखेरि जब त्यो सिउँडीहरू त्यो झाडीहरू बढ्दै जान्छ, बढ्दै जाँदाखेरि त्यो बिउहरू जुन ठाउँमा रोपिएको थियो, छरिएको थियो, त्यो चाहिँ निसासिएर त्यो चाहिँ कुनै पनि फल नफल्ने खालको त्यो बोटहरू, त्यो बिउहरू भएको हामी त्यहाँनिर देख्छौँ। भने अर्को प्रकारको एउटा बिउ हामी त्यहाँनिर देख्छौँ प्रिय मित्रहरू, साह्रै महत्त्वपूर्ण छ, जुन बिउ चाहिँ माटोमा रोपिन्छ। अनि यहाँनिर हामीले बाइबल खण्डबाट हेर्छौँ भने चाहिँ त्यहाँनिर हामी देख्छौँ, 8मा हेर्छौँ भने तर केही बिउ असल जमिनमा परे र उम्रन्दै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाए भनेर यहाँनिर लेखिएको छ। प्रिय मित्रहरू, कति असल यो बिउ छर्ने दृष्टान्तले आज तपाईँ र हामीलाई प्रष्ट पारेको छ हाम्रो जीवनमा। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले प्रिय मित्रहरू 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनको निम्ति आज तपाईँ र मलाई चाहिँ परमेश्वरको बोलावट भएको छ। हामी कोही पनि यहाँ गरिब छैनौँ प्रिय मित्रहरू। हामी कसै र केही कुरामा पनि हामीसँग परमेश्वरले चाहनु भएको कुरा र दिन चाहनुहुन्छ, त्यसै कारणले गर्दाखेरि हामी असफल छैनौँ। अनि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो जमिनको विषयमा कुरा गर्दै हुनुहुन्छ, बिउको विषयमा कुरा गर्दै हुनुहुन्छ। कस्तो ठाउँमा यो बिउ रोपिएको छ, जुन चाहिँ असल जमिनमा रोपियो भने प्रिय मित्रहरू त्यो बिउले चाहिँ 30 गुणा, 60 गुणा, साथसाथै 100 गुणा फल फलाउने कुराहरू यहाँनिर गरिएको छ।
अनि 9 पदमा हामी हेर्छौँ भने जसको कान छ त्यसले सुनोस् है। आज तपाईहरु मेरो निम्ति चाहिँ आज यो वचन, यो बिउ चाहिँ, वचनको बिउ हाम्रो जीवनमा आएको छ। आज तपाईँ र मैले कहाँनिर रोप्दैछौँ? आज 100 गुणा हामी फलाउने हो कि 30 गुणा फलाउने या 60 गुणा फलाउने? प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो एउटा प्रस्पेरिटी भित्र लैजान चाहनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई हाम्रो उन्नति, प्रगति चाहनुहुन्छ। अनि त्यसैले हामीले हाम्रो प्राचीन कालमा हाम्रो पुर्खाहरूलाई हामीले हेर्छौँ भने प्रिय मित्र, अब्राहमलाई पनि परमेश्वरले धनी बनाउनु भयो, एउटा विश्वासको पिता बनाउनु भएको छ र सारा मानिसहरूको एउटा पिता पनि उहाँले बनाउनु भएको छ। यसले हेर्दै गर्दाखेरि उहाँले पनि आफ्नो जीवनमा त्यो वचन कहाँनिर रोप्नु भएको कुरालाई यसले मध्यनजर गर्दछ। उहाँले त्यो प्रकारको बिउ चाहिँ उहाँले छर्न जान्नुभयो, राख्न जान्नुभयो। असल ठाउँमा त्यो बिउ रोप्नको निम्ति उहाँहरूको योगदानहरू हामीले देख्छौँ। त्यसै कारणले उहाँले इतिहास रचेर जानुभएको छ। उहाँले चाहिँ आफ्नो वृद्ध अवस्थाको उमेरमा पाएको जुन छोरा थियो इसहाकलाई वेदीमा अर्पण गर्न पनि उहाँ हिचकिचाउनु भएन र तयार हुनुभएर अर्पण गर्नु भएको कुरा हामी यहाँनिर देख्छौँ। त्यसैले नै प्रिय मित्रहरू, आज विश्वासद्वारा चाहिँ है त्यो काम चाहिँ अथवा कामद्वारा चाहिँ विश्वासलाई क्रियाशील बनाएको कुराहरू अब्राहमको जीवनबाट हामीले पाउँछौँ भने आज तपाईँ र मलाई पनि आजको वचनले यही कुरा नै सिकाउँदछ। यदि हाम्रो विश्वास र हाम्रो काम तालमेल मिलेन भने प्रिय मित्रहरू, बाइबलले के भन्छ भने याकूब 2:17 यसरी भन्दछ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भनेर चाहिँ बाइबलले भन्दछ। यो वचनलाई हामीले हेर्दै गर्दाखेरि र हाम्रो अग्रज, हाम्रो पुर्खा अब्राहमलाई हेर्दै गर्दाखेरि आफ्नो कामबाट विश्वासलाई सक्रिय बनाएको र क्रियाशील बनाएको कुराहरू हामीले बाइबलमा देख्छौँ। त्यसै गरी प्रिय मित्रहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले आजको वचनबाट हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी पनि परमेश्वरको निम्ति त्यो आदर योग्यको हुनको निम्ति, प्रेम पाउनको निम्ति, त्यो प्रेम पाउनलाई अनि हामीले पनि आदर गर्न सिक्नुपर्छ। साथसाथै हामीले हाम्रो कामद्वारा विश्वासमा लैजाने कुराहरू आजको वचनले सिकाउँदछ। अनि प्रिय मित्रहरू, यसो भन्दै गर्दाखेरि आज तपाईँहरूको बीचमा मैले यो दुईटा शब्दलाई आज यहाँनिर राख्नेछु, faith in action and faith in God. है, दुईटा कुराहरू यहाँनिर छ, फेथ इन एक्सन र फेथ इन गड। आज मानिसहरूले, धेरै मानिसहरूले आफ्नै बल बुतोमा र कमाइमा, मेहनतमा धेरै कोसिस गर्छन्। जुन धेरै कोसिस गर्दा चाहिँ प्रिय मित्रहरू उनीहरूले सफलता पाएको पनि हुन्छन्। तर यहाँनिर हामी विश्वासीहरूको निम्ति चाहिँ हामीले बाइबलबाट बुझेको कुरा चाहिँ यहाँनिर राख्न चाहन्छु। फेथ इन एक्सन, आफ्नै मेहनत र आफ्नै बल बुद्धिमा र आफ्नै एक प्रकारको मेहनत गरेर, स्ट्रगल गरेर, सङ्घर्ष जीवन जिउँदै चाहिँ त्यो कोसिसमा मात्रै कति मानिसहरू रहेको हुन्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूले यो समयहरू उनीहरूले बिताइरहेका छन् भने कति मानिसहरू जसले परमेश्वरलाई चिनेका छन्, परमेश्वरलाई बुझेका छन् र विश्वास गरेका छन् भने ती मानिसहरू चाहिँ प्रिय मित्रहरू faith in God. Faith in God भनेको चाहिँ प्रिय मित्रहरू, जब परमेश्वरलाई विश्वास गर्छौँ अनि त्यसपछि कामबाट फेरि विश्वासलाई चाहिँ हामी काममा परिणत गर्छौँ अनि कामबाट चाहिँ हामीले विश्वासलाई पनि हामीले प्रमाणित गर्छौँ। त्यो जाति चाहिँ तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। अनि अर्को शब्द यहाँनिर म दुईटा राख्न चाहन्छु। अङ्ग्रेजीमा दुईटा शब्द छ, to get and to receive. साह्रै शब्दहरू उस्तै उस्तै छ प्रिय मित्रहरू, to get and to receive दुइटै पाउनुहरू जस्तो छ। तर प्रिय मित्रहरू, टु गेट भनेको चाहिँ आफ्नै प्रयासले, सङ्घर्षले, मिहिनेत गरेर, पसिना बगाएर त्यो पाउने कुरा चाहिँ टु गेट, तर टु रिसिभ भनेको चाहिँ प्रिय मित्रहरू, जब हामी विश्वास गर्छौँ भने हाम्रो स्वर्गीय पिताले तपाईँ र मलाई त्यो चाहिँ एउटा उपहारको रूपमा दिनुहुनेछ। त्यो उपहार रिसिभ गर्नको लागि के तपाईँ र म तयार छौँ? यदि तयार छौँ भने प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु, तपाईँ र मेरो घर र परिवारमा, तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहिँ त्यो एउटा टु गेटमा होइन, टु रिसिभबाट लैजान चाहनुहुन्छ। आजको वचनले चाहिँ तपाईँ र मलाई यसरी उत्साह दिँदछ। धेरै मानिसहरूले सङ्घर्ष गरेका छन्, मेहनत गरेका छन्, तर जीवनमा सफलता छैन, शान्ति छैन। तर प्रिय मित्रहरू, कति मानिसहरूले चाहिँ परमेश्वरमा विश्वास गरिकन उनीहरूले चाहिँ रिसिभ गरेका छन्, सजिलैसँग पाएका छन्। अनुग्रहको समयमा परमेश्वरले तपाईँ र मलाई अनन्तको जीवन पनि सित्तैमा दिनुभएको छ। तपाईँ र मलाई परमेश्वरले रोगहरूबाट निको पार्नु भएको छ। परमेश्वरले चाहिँ तपाईँ र हाम्रो जीवनमा मिराकलको कामहरू गर्नुभएको कुरा हामीले देखेका छौँ। त्यो चाहिँ टु रिसिभ हो, जुन चाहिँ प्रिय मित्रहरू जब विश्वास गर्छौँ, परमेश्वरमा भरोसा गर्छौँ भने चाहिँ आज तपाईँ र म चाहिँ प्रिय मित्रहरू फेथ इन एक्सनमा होइन, हामी चाहिँ फेथ इन गडबाट चाहिँ टु रिसिभमा चाहिँ हामी तयारी हुनुपर्दछ। तपाईँलाई म आज यसरी उत्साह दिन चाहन्छु। त्यो नै मिराकल हो। हामीले गर्न नसकेको कुराहरू, सोच्न नसकेको कुराहरू, हाम्रो आँखाले नदेखेको कुराहरू, कानले नसुनेको कुराहरू चाहिँ परमेश्वरले यो प्रिन्सिपलबाट, यो थ्योरीबाट चाहिँ, यो नियमबाट परमेश्वरले लैजान चाहनुहुन्छ। प्रिय मित्रहरू, के तपाईँहरू तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने प्रिय मित्र, आजको वचन चाहिँ हाम्रो जीवनमा 30 गुणा, 60 गुणा, 100 गुणा फलाउने जमिनमा पर्नेछ र त्यो जीवन चाहिँ आज तपाईँ र मैले पाउनेछौँ। यसो भन्दै गर्दाखेरि प्रिय मित्रहरू, आज मैले यहाँ नियमहरूको बारेमा पनि कुरा गर्न चाहन्छु। तपाईँ हामीले पढेको छौँ, सायद धेरै मानिसहरू साइन्स ब्याकग्राउन्डको मानिसहरूलाई धेरै कुरा यो थाहा छ र हामीले 10 कक्षासम्म पनि धेरै कुराहरू पढेको छौँ। साइन्स हामीले कम्पलसरी हाम्रो सब्जेक्ट पनि रहेको हुन्छ। त्यहाँनिर हामीले हेर्दै गर्दाखेरि नेचुरल लको बारेमा हामी पढ्छौँ। जुन नेचुरल लमा चाहिँ त्यसले के गर्छ भने पृथ्वीको यावत सबै कुराहरू चाहिँ त्यो सिद्धान्त, त्यो नियमको कुरा गर्दछ। फर इक्जाम्पल, the law of ग्राभिटीको बारेमा हामीले पढेको छौँ, the law of भेलोसिटीको बारेमा हामीले पढेको छौँ, अनि हामीले the law of थर्मोडाइनामिकको बारेमा हामीले पढेको छौँ। यसले के काम गर्छ, के हो त, के सम्बन्ध, यसले के विषयमा वकालत गर्छ भन्ने कुरा साइन्समा पढ्ने व्यक्तिहरूले राम्रोसँग बुझेको हुन्छन् र हामीले पनि 9-10 मा यो कुराहरू पढेको छौँ। त्यसै गरी प्रिय मित्रहरू, आज बाइबलले पनि आत्मिकी कुराको नियमको कुरा गर्दछ अनि त्यो कारणले स्पिरिचुअल लको बाइबलले आज वकालत गर्दछ। तपाईँ र म पनि त्यो लभित्र त्यो एउटा स्पिरिचुअल लको नियमहरू जान्नको निम्ति आज म बताउन चाहन्छु। विशेष गरी प्रिय मित्रहरू, त्यहाँनिर हामीले हेर्छौँ भने आत्मिकी लको बारेमा, नियमको बारेमा कुरा गर्छौँ भने, स्पिरिचुअल लको बारेमा कुरा गर्छौँ भने बाइबलले यसरी भन्दछ, the law of sin and डेथको बारेमा कुरा गर्दछ है, पाप र मृत्युको कुरा गर्दछ भने the law of faith र विश्वासको नियमको कुरा गर्दछ बाइबलले। त्यसै गरी the law of righteousness, धार्मिकताको विषयमा कुरा गर्दछ अनि the law of प्रस्पेरिटीको कुरा गर्दछ। आज म तपाईँहरूको बीचमा प्रिय मित्रहरू the law of प्रस्पेरिटीको बारेमा विशेष गरी हाइलाइट गर्न चाहन्छु। यदि तपाईँ र मलाई मनपर्छ भने, तपाईँ र मैले चाहेको कुरा हो भने आज the law of प्रस्पेरिटीभित्र पस्दै गर्दा आज हामीले गर्नुपर्ने हाम्रो उत्तरदायित्व के हो? अनि यसमा तपाईँहरूको बीचमा मैले 5वटा कुराहरू राख्न चाहन्छु। 5 types of investment in return है, 5 types of investment in return, 5 प्रकारको लगानी छ जुन लगानी चाहिँ फेरि फर्केर आउनेछ, त्यसले चाहिँ फल फलाएर आउनेछ। प्रिय मित्रहरू, त्यो इन्भेस्टमेन्ट चाहिँ, त्यो लगानी चाहिँ तपाईँ र मेरो निम्ति हुनेछ।
5 टाइप्स अफ गिभिङ, 5 कुरा र 5 प्रकारको दियाइले आज हाम्रो जीवनमा फरक ल्याउँदछ। प्रिय मित्रहरू, बाइबल धर्मशास्त्रले भन्दछ दशांशको विषयमा नम्बर 1 मा मलाकी 3:10 भन्दछ, सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मको आशिष तिमीहरूलाई र तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन। हेर्नुहोस् कति असल वचन यहाँनिर मलाकी 3:10 भनेको कुराहरू हामी यहाँनिर भेट्छौँ। आज तपाईँ र मैले चाहिँ यो प्रकारको दियाई, यो प्रकारको लगानी, यो प्रकारको इन्भेस्ट हामीले जानेको छौँ भने आज चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो फिर्ता गर्न तयार हुनुहुन्छ। त्यो लगानी हाम्रो खेरो जाँदैन। प्रिय मित्रहरू, अर्को नम्बर रहेको छ फर्स्ट फ्रुट, पहिलो फल। अनि पहिलो फललाई पनि यहाँनिर हामीले हेर्छौँ भने हितोपदेश 3:9 भन्दछ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। आमेन। कति असल यहाँनिर यो वचन छ। आज तपाईँ र मैले चाहिँ हाम्रो कमाइबाट, हाम्रो ज्ञान र बुद्धिबाट र हाम्रो हरेक कुराहरूबाट चाहिँ यदि धन र सम्पत्तिबाट पनि हामीले परमेश्वरलाई आदर गर्न जान्दछौँ भने, यो सिद्धान्त बुझेको छौँ भने प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो लगानी गरेको ठाउँमा प्रशस्त आशिष दिनुहुने र उहाँले भन्दै हुनुहुन्छ, मलाई जाँचेर हेर, तिमीलाई ठाउँै नहुने गरी त्यस्तो पर्याप्त मात्रामा तिमीहरूलाई म आशिष दिने हुनेछु भनेर चाहिँ वचनले तपाईँ र मलाई सिकाएको छ। नम्बर 3 मा रहेको छ प्रिय मित्र आर्म्स। यो आर्म्स भनेको चाहिँ प्रिय मित्र, हामीले परमेश्वरको कामको निम्ति विभिन्न च्यारिटी फन्डहरूबाट विभिन्न कामहरू हामी गर्न सक्छौँ। त्यहाँबाटै प्रभुको प्रचार, प्रभुको कामहरू हामीले गर्ने काम गर्छौँ। यो पनि एक प्रकारको बिउ हो, हामीले चाहिँ रोप्न सक्छौँ। साथसाथै नम्बर 4 मा रहेको छ सिड सोइङको बारेमा। आज तपाईँ र मैले चाहिँ परमेश्वरको वचन रोप्ने कुराहरूमा, प्रभुको कामको निम्ति, सुसमाचारको निम्ति र विभिन्न कामको निम्ति चाहिँ हामीले फर इक्जाम्पल भोका नाङ्गा गरिबीहरूको निम्ति पनि हामीले यो फन्डहरू हामीले चाहिँ सेयर गर्न सक्छौँ अथवा हामीले दिन सक्छौँ। साथसाथै प्रिय मित्रहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा आज तपाईँहरूको बीचमा फेरि पनि राख्न चाहन्छु, जुन चाहिँ नम्बर 5 रहेको छ, गोस्पल वर्क। यो चाहिँ सुसमाचार कार्यमा हामी कति खटेको छौँ र के गर्दैछौँ। त्यसै कारणले मर्कूस 16:15 भन्दछ, अनि उहाँले तिमीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यो चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ आज्ञा हो। आज साँच्ची नै तपाईँ र मेरो निम्ति यो आज्ञा मात्रै नभएर हामी पालन पनि गर्नुपर्नेछ। तपाईँ र मेरो निम्ति सुसमाचार प्रचार गर्नको निम्ति मर्कूस 16:15 सिकाए जस्तै सारा संसारमा सारा सृष्टिलाई आज प्रचार गर्ने तपाईँ र मैले त्यो मौकाहरू पाएका छौँ अनि यो आज्ञा पनि पाएका छौँ। के तपाईँ र मैले गरेका छौँ भन्ने प्रश्न चाहिँ आज तपाईँ र मेरो मन मस्तिष्कमा रहेको छ। प्रिय मित्रहरू, हिजो हाम्रो प्राचीन कालमा हाम्रो पुर्खालाई हेर्छौँ भने उहाँहरूले आफ्नो जीवन दान दिएका छन्, उनीहरूले आफ्नो जीवन चाहिँ सेक्रिफाइस गरेका हामीले देख्छौँ। थुप्रै सङ्घर्षहरू, दुःखको कष्ट उहाँहरूले भोगेका कुराहरू छन्। अनि हिजोलाई हामी हेर्छौँ भने त्यो प्रकारको ट्रान्सपोर्टेसनहरू थिएन, त्यो प्रकारको सुविधाहरू थिएन, र पनि उनीहरूले पानी जहाज चढे, उनीहरूले नाउ चढे, डुङ्गा चढे, अनि विभिन्न ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा गएर चाहिँ सुसमाचार सुनाउने कामहरू पैदल यात्रा गरे। ती मानिसहरू त्यसरी पृथ्वी सारा संसारमा सारा सृष्टिलाई सुसमाचार सुनाउनको निम्ति उहाँले त्यो प्रकारको कामहरू गर्नुभएको त्यो इतिहास बाइबल धर्मशास्त्रमा आज हाम्रो हातमा रहेको छ। प्रिय मित्र, आज तपाईँ र हाम्रो मौका हो। तपाईँ र मैले आज गर्ने के हो? आजको सोसल मिडियाबाट सोसल गोस्पलको विषयमा आज कुरा गर्न चाहन्छु। प्रिय मित्रहरू, आज तपाईँ र मलाई 21st सेन्चुरीमा यो वर्तमान समयमा तपाईँ र मलाई पनि त्यो प्रकारको समयहरू दिनुभएको छ। होला हामी सक्दैनौँ, तर प्रभुको दास छोराछोरीले काम गर्ने मानिसहरूको निम्ति तपाईँले त्यसमा इन्भेस्ट गर्नुभयो भने, त्यसमा लगानी गर्नुभयो भने त्यो रिटर्न चाहिँ तपाईँको ब्याङ्कमा आउनेछ। प्रिय मित्रहरू, डिपोजिट तपाईँले गर्न सुरु गर्नुहोस्। In the bank of heaven, स्वर्गको ब्याङ्कमा तपाईँले चाहिँ डिपोजिट गर्न सिक्नुहोस्। आजैबाट सिक्नुहोस्, आजैबाट सुरु गर्नुहोस्। यसरी म उत्साह दिन चाहन्छु। अनि प्रिय मित्रहरू, सोसल मिडिया के हो? सोसल मिडियाबाट मात्रै प्रचार गरिने होइन प्रिय मित्रहरू, विभिन्न आफ्नो जीवन जियाइबाट विभिन्न कुराहरूबाट पनि हामीले गर्न सक्छौँ। तर सोसल गोस्पल पनि it's very important अहिलेको यो वर्तमान समयमा, ताकि आज तपाईँ र मैले यसलाई युज गर्न सक्यौँ भने र यसलाई प्रयोग गर्न जान्यौँ र हामीले त्यो व्यक्ति जसले त्यो काममा खटेको व्यक्तिहरू छन् तिनीहरूलाई हामीले सहयोग गर्यौँ भने आज सारा संसारमा सारा सृष्टिलाई आज प्रचार गर्न चाहिँ हाम्रो हात रहनेछ, जुन लगानी चाहिँ स्वर्गमा तपाईँको निम्ति यो चाहिँ फेरि रिटर्न भएर आउनेछ। परमेश्वरको वचनले यही नै भन्दछ प्रिय मित्रहरू, कन्फ्युजन नहुनुहोस्। सोसल मिडियाबाट परमेश्वरको वचन हामीले प्रचार गर्न सक्छौँ। सोसल मिडियाबाट हामीले परमेश्वरको आराधना, प्रार्थना अनि आत्मिक ग्रोथको बारेमा वृद्धिको कुराहरू गर्न सक्छौँ र एकले अर्काले नलेज हामीले सेयर गर्न सक्छौँ, आत्मिक कुराहरू गर्न सक्छौँ अनि हामीले उनीहरूलाई सल्लाह परामर्श हामीले सोसल मिडियाबाट दिन सक्छौँ। र सोसल मिडिया भन्नाले जस्तै फेसबुक, इन्स्टाग्राम, युट्युब अनि भाइबर, विभिन्न सोसल मिडियाबाट चाहिँ हामीले प्रभुको कामहरू पनि गर्दछौँ। अनि प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु, हामीले कति प्रभुको काम गर्न सकेको छैन होला, तर हामीले कमाएको आर्थिक कुराले उनीहरूको निम्ति जसले सुसमाचारमा खटेको व्यक्तिहरू छन्, जसले उनीहरूको दान वरदान पाएका छन्, ती मानिसहरूलाई हामीले सपोर्ट गर्यौँ भने त्यो चाहिँ स्वर्गको धन भएर तपाईँको परिवारमा, तपाईँको जीवनमा, पृथ्वीमा बस्दा पनि स्वर्गमा जाँदा पनि त्यो धन चाहिँ तपाईँको थुप्रेर बस्नेछ प्रिय मित्रहरू। अनि म उत्साह दिन चाहन्छु, आज तपाईँको कमाइबाट, तपाईँको दियाइबाट त्यो इन्भेस्टमेन्ट चाहिँ तपाईँले गर्न सुरु गर्नुहोस् र हेर्नुहोस्, परमेश्वरले भन्नुभएको छ प्रिय मित्रहरू, तपाईँले डिपोजिट गरेर हेर्नुहोस्, दिएर हेर्नुहोस्। अनि परमप्रभु भन्नुहुन्छ प्रिय मित्रहरू, मलाई जाँचेर हेर, स्वर्गको ढोका खोलेर पर्याप्त ठाउँ पनि नहुने गरी आशिष दिनेछु भनेर चाहिँ वचनले तपाईँ र मलाई सिकाएको छ। यदि यो वचन चाहिँ असल जमिनमा रोप्यो भने प्रिय मित्रहरू, त्यसको फल 100 गुणा, 60 गुणा, 30 गुणा भनेको यही नै हो। त्यो फल चाहिँ आज तपाईँ र हाम्रो निम्ति रिटर्न फर्केर आउनेछ। अनि साँच्चै नै म उत्साह दिन चाहन्छु, आजैदेखि तपाईँले सुरु गर्नुहोस्, बनाउनुहोस्, एउटा क्यालेन्डर बनाउनुहोस् अनि तपाईँले त्यो एउटा रेटिङ लेभल हेर्नुहोस्। नेक्स्ट इयरमा तपाईँले गर्दै हेर्दै जानुभयो भने तपाईँको रेटिङ लेभल नेक्स्ट लेभलमा पुगेको हुन्छ। अनि प्रिय मित्रहरू, साँच्चै नै एउटा गीत मलाई अहिले वचन प्रचार गर्दै गर्दाखेरि आयो, मनमा आयो। हामी चाहिँ जुन ठाउँमा छौँ, जे गर्दैछौँ, जुन प्रकारले हुन्छ, तर हामीले चाहिँ परमेश्वरको राज्य विस्तार गर्न चाहिँ अति नै महत्त्वपूर्ण छ। एउटा गीत छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहारलाई फेर्नलाई उठ भनेर चाहिँ एउटा गीत सुनेको थिएँ मैले। साँच्चै नै आज तपाईँ र म कस्तो अवस्थामा छौँ? आज परमेश्वरको राज्य विस्तार गर्नको निम्ति चाहिँ हामी हरेक ठाउँबाट र हामीसँग कहाँबाट उठ्नुपर्ने हो, जसरी गाउँ गाउँबाट उठ्नुपर्ने, बस्ती बस्तीबाट उठ्नुपर्ने, अनि यो देशको मुहारलाई फेर्नको निम्ति चाहिँ ती मानिसहरू आउँछन् र त्यो देशको मुहारलाई फेर्नको लागि तयार हुन्छन् भने प्रिय मित्रहरू, त्यो देशले साँच्ची नै एउटा प्रगतिको मुहार फेर्नेछ। आज तपाईँ र मेरो पनि लगानीले आज देशको मुहार फेरिनेछ। तपाईँ र मेरो इन्भेस्टमेन्टले आज स्वर्गको राज्य विस्तार हुनेछ। आज साँच्चै नै परमेश्वर खुसी हुनेछ। त्यस कारणले म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो थ्योरीबाट, यो वेबाट, ल अफ प्रस्पेरिटीबाट परमेश्वरले लैजानु चाहनुहुन्छ। त्यसै कारणले परमेश्वरले तपाईँ र मलाई चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउनको निम्ति आज बोलाउनु भएको छ। अनि प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु। त्यसैले नै आज म तपाईँहरूको बीचमा परमेश्वरको वचनको शीर्षक नै गड वान्ट्स यो प्रस्पेरिटी भनेर लिएर आएको छु। अनि परमेश्वरले तपाईँको उन्नति र प्रगति चाहनुहुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।